नमस्कार, कान्तिपुर समाचारमा आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जानकारी समेत नदिई कालापानी क्षेत्रमा भ्रमण गरेको विषयमा सांसदहरूले मागे सरकारसँग जवाब। सुन तस्करीको आरोप लागेका राहुल महरा र लोकेन्द्र बहादुर पौडेलको थुनसेक बहस आज सकिएन। कैदी माफी पाएका नेपालगञ्जका रिगल भनिने योगराज ढकालको माफी विरुद्ध दायर रिटमाथिको सुनवाई कार्तिक 14 गते मात्र हुने। विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता गर्ने कार्यविधिको मस्यौदा निर्वाचन आयोगले तयार पारेको समाचार पनि हामीसँग छ। कर्णालीमा चामल अभाव छ, तर काठमाडौँमा कर्णालीको उत्पादनको माग अत्यधिक देखिएको छ। यो सँगै राजमार्गको अवस्थामा सुधार नहुँदा यस वर्ष पनि दशैंमा यात्रा गर्नेहरूले झन्झट बेहोर्नु पर्ने अवस्था सृजना भएको प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा इजरायल हमास द्वन्द्वले विश्व जगत नै विभाजित हुँदै र खेलकुदमा एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालले इरानमाथि शानदार जित निकालेको प्रसङ्ग।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलबाट 254 नेपाली बोकेर वायुसेवा निगमको विमान स्वदेश फर्कँदै बाँकीलाई अर्को व्यवस्था गरिने, 10 जनाको शव ल्याउन भने अझै केही दिन लाग्ने। कोशीको मुख्यमन्त्रीमा माओवादीका इन्द्र आङ्बो र कांग्रेसका केदार कार्कीको दावी पेश। कांग्रेसका 8 सदस्यको दोहोरो हस्ताक्षर, एमालेको समर्थन कार्कीलाई, राप्रपा अनिर्णीत। अर्थतन्त्र सुधारका लागि आर्थिक आयोग गठन गर्न निजी क्षेत्रको माग। आयोग गठन गर्दै नीति तथा कार्यक्रम र बजेटमा आमूल परिवर्तन गर्ने प्रधानमन्त्रीको आश्वासन। आफ्ना नागरिक मुक्त नभएसम्म इजरायलले गाजा क्षेत्रमा बिजुली, पानी र इन्धन आपूर्ति नगर्ने इजरायल पुगेका अमेरिकी विदेश मन्त्री ब्लिन्केनले गरे सहयोगको प्रतिबद्धता। र विश्वकप छनौट अन्तर्गतको खेलमा नेपाल र लाओस बीच 1-1 गोलको बराबरी। अन्जन विष्टले गरे कीर्तिमानी गोल। दोस्रो चरणमा पुग्ने टोलीको टुङ्गो अर्को हप्ता। युद्धग्रस्त इजरायलबाट आज 254 जना नेपाली स्वदेश फर्कँदैछन्। नेपाली समयअनुसार साँझ 5:17 नेपाल वायुसेवा निगमको वाइट बडी विमानले तेल अभिभबाट उडान भरेको हो। 3 जना घाइते र हराइरहेका 1 जना बाहेक सबै विद्यार्थीलाई लिएर इजरायलको तेल अभिभ विमानस्थलबाट काठमाडौँका लागि विमान उडेको इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले जानकारी दिइन्।
विजयादशमीको।
इजरायलबाट उडेको चार्टर विमान आज राति काठमाडौँ आइपुग्ने सम्भावना छ। सरकारले स्वदेश फिर्ता हुन चाहनेलाई नेपालीलाई लिन परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वमा चार्टर विमान इजरायल पठाएको थियो। यसअघि युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न सेल्टरमा राखिएका नेपालीलाई विमानस्थलमा ल्याइएको थियो। पहिलो लटमा स्वदेश फिर्ता हुने टोलीमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि रहेको बताइएको छ। यीमध्ये धनबहादुर चौधरी घाइते छन्। उपचारकै क्रममा रहेका उनलाई ट्राभल गर्न सक्ने चिकित्सकहरूले बताएपछि उनी पनि स्वदेश फर्किएका छन्। विमानबाट फर्कँदै गरेका विद्यार्थी शङ्कर भट्टराईले गत शनिबार र आइतबार जस्तो त्रासको स्थिति अहिले नभएको तर सीमा क्षेत्रमा बस्नेहरूले सुरक्षा मापदण्डलाई निशर्त पालना गर्नुपर्ने अवस्था रहेको बताए।
यो दौरानमा अक्टोबर 7देखि आजसम्म आइपुग्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स भनेको त्यही हो। म किन भन्दाखेरि म जहाँ बसेको थिएँ बिरसेवा, त्यहाँनिर चाहिँ इन्फिल्ट्रेसन, ग्राउन्ड इन्फिल्ट्रेसन भएको थिएन। ग्राउन्ड इन्फिल्ट्रेसन नभइसकेपछि त्यहाँनिर एकदमै रकेट मात्र एट्याक भइराखेको थियो, मिसाइल एट्याक मात्र भइरहेको थियो। त्यो मिसाइल पनि मोस्ट अफ the missile चाहिँ तपाईँको आइरन डोमले इन्टरसेप्ट गरिराखेको थियो। त्यही भएर मेरो लागि चाहिँ त्यस्तो होइन, तर जुन बोर्डर छेउका हाम्रा साथीहरू थिए, नेपाली साथीहरू थिए, उहाँहरूको लागि चाहिँ अब यो अलिकति दुःखद खबर नै भन्नुपर्छ, किनभने उहाँहरूको लागि चाहिँ यो थिएन। त्यो।
परराष्ट्र मन्त्रालयका अनुसार घर फिर्तीका लागि 350 जनाको विवरण प्राप्त भएकोमा 288 जनाले नेपाल नै फर्कने इच्छा व्यक्त गरेका थिए। गत असोज 4 गते पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कृषि काममा पुगेका विद्यार्थीलाई पहिलो प्राथमिकतामा राखेर बाँकी पुराना विद्यार्थीलाई नेपाल पठाइएको दूतावासले जनाएको छ। पहिलो लट विमानमा नअटेका बाँकी नेपालीलाई भने आवश्यकता अनुसार अर्को विमान पठाउने वा नियमित जहाजबाटै भए पनि ल्याउने व्यवस्था गरिने मन्त्रालयको भनाइ छ।
अब 300 जनाले नेपाल फर्कन भनेर इच्छा व्यक्त गर्नुभएको थियो।
त्यसमध्ये आज 253 जना आउनुभएको छ।
आक्रमणमा घाइते भएका प्रवीण डाँगी, विधान सेजवाल र हिमाचल कटेलको भने इजरायलमै उपचार भइरहेको छ। विपिन जोशी अझै सम्पर्कविहीन छन्। हमासले गरेको आक्रमणमा 10 जनाको मृत्यु भएको थियो। इजरायलमा युद्धको स्थिति भएकाले शव फिर्ता ल्याउन भने अझै समय लाग्ने मन्त्रालयले जनाएको छ। इजरायलबाट 254 जना नेपाली बोकेको नेपाल एयरलाइन्सको विमान काठमाडौँतर्फ आउँदैछ। यसै विषयमा थप जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, इजरायलबाट लिएर फर्किँदै गरेको विमान कति बेला अवतरण हुन्छ, कुनै जानकारी लिनुभएको छ?
अनिता, हामीलाई प्राप्त जानकारी अनुसार मध्यरात 1 बजेदेखि उता 1 बजे 1:30 बजेको बिचमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायलबाट उडेको, अघि करिब 5 बजे उडेको विमान 254 विद्यार्थी बोकेको विमान आइपुग्दैछ र त्यसमा अधिकांश विद्यार्थीहरू छन् र ती विद्यार्थीहरू स्वदेश फर्किँदैछन्। उनीहरूको जुन चाहना थियो स्वदेश फर्किने र सरकारले पनि केही दिन ढिला गरी भए पनि विमान पठाएको छ। विद्यार्थीहरू जो हमासद्वारा भएको आक्रमण, प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच भएको युद्ध अर्थात् द्वन्द्वमा परी घाइते भएका वा कोही त्रसित अवस्थामा रहेका, बङ्करमा लुकेका विद्यार्थी जो आफूलाई त्यहाँ सुरक्षित मानेका थिएनन्, उनीहरूले नेपाल फर्किनको लागि चाहना राखेका थिए र सरकारले युद्ध सुरु भएको 5 दिनपछि उनीहरूलाई उद्धार गर्न गयो र उद्धार गरेर लिएर आउँदैछ। हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ करिब 1 बजेपछि विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दैछ। अनिता,
विकास, अहिले विमानस्थलमा फर्किँदै गरेका नेपालीका आफन्तहरू पुगेका छन् कि छैनन्, त्यहाँको अवस्थाबारे केही जानकारी गराउनुहोस्।
अन्य समयको जस्तै चाप नै छ। यो साँझको समयमा अलिक बढी चाहिँ अन्तर्राष्ट्रिय उडानहरू हुने हुँदाखेरि सधैँ जस्तो रातको समयमा केही चाप नै हुने गर्छ विमानस्थल। अहिले पनि हामी पछाडि देख्न सक्छौँ निकै चाप छ विमानस्थलमा, तर यो चाप चाहिँ अहिले नियमित उडान तर्फ हुने जुन विदेश उडान हुने उडान भर्नेहरूको यो सङ्ख्या पनि हो, यो अलिक बढी आफन्तहरूको सङ्ख्या पनि हो र हामीले केही आफन्तहरू देखेका पनि छौँ। आज आफ्ना छोरा फर्किने वा छोरी फर्किने वा आफन्त फर्किने भन्ने जुन खुसीमा आएका केही आफन्तहरू चाहिँ भेटेका छौँ, उहाँहरूसँग केही कुरा पनि गरेको छौँ। उनीहरूले आफ्ना आफन्त, आफ्ना छोराछोरी फर्किँदाखेरि सरकारलाई धन्यवाद पनि दिइरहेका छन् भने ज्यान जोगाएकोमा वा ज्यान बचेकोमा भगवान्प्रति पनि निकै आफूलाई पनि भाग्यमानी ठानिरहेको अवस्था देखिन्छ। अहिलेको चाप भने यो नियमित उडानतर्फ उडान हुने गरेकै यो भिडभाड हो। अर्को कुरा चाहिँ केही सुरक्षा व्यवस्थापन चाहिँ यहाँ कडा बनाइएको छ, पुलिसहरूको वा प्रहरीहरूको वा अन्य सुरक्षा तैनाथी व्यवस्थापन चाहिँ अलिक कडै नै बनाइएको छ। यो पछाडि देखिएको भिड चाहिँ नियमित जस्तो हुने नै भिड नै हो। अनिता।
हस्, धन्यवाद। उनी थिए हाम्रा सहकर्मी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विकास आचार्य। युद्धग्रस्त इजरायलबाट आज 254 जना नेपाली स्वदेश फर्कँदैछन्, यसबारेमा हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज नेपाली भूभाग कालापानी क्षेत्र पुगेका छन्। बिहान स्थानीय समयअनुसार 8:30 बजे जोलिङघाट पुगेर पूजा तथा दर्शन गर्नुका साथै आदि कैलाशको प्रार्थना गरेको जनाइएको छ। त्यसपछि उनी गुन्जी गाउँ पुगेका हुन्। उनले गुन्जीमा स्थानीयसँग अन्तर्क्रिया गर्नुका साथै स्थानीय कला तथा उत्पादन प्रदर्शनको भ्रमण गरेका थिए। मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना, इन्डो टिबेटन बोर्डर पुलिस, सशस्त्र सीमा बल र सुरक्षा अधिकारीसँग पनि छलफल गरेका छन्। मोदीसँग उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी पनि सहभागी थिए। भ्रमणमा निस्कनु अघि मोदीले सामाजिक सञ्जाल एक्समा गुन्जीका नागरिकसँग संवादको अवसर मिल्ने जनाएका थिए। गुन्जी, कुटी तथा लिम्पियाधुरा सहितका भूभागलाई समेट्दै नेपालले 3 वर्ष अघि नयाँ नक्सा जारी गरेको थियो, तर त्यसलाई भारतले स्वीकार गरेको छैन। भारतीय प्रधानमन्त्रीको नेपाली भूमिमा भएको भ्रमणबारे भने नेपाललाई कुनै औपचारिक जानकारी नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। प्रमुख जिल्ला अधिकारी किरण जोशीले अतिक्रमित भूमिमा भारतीय प्रधानमन्त्री पुगेको जानकारी लिए पनि अन्य कुनै कुरा थाहा नभएको बताए।
सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीमा गरेको भ्रमणका विषयमा सरकारको जवाफ मागेका छन्। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगत्तै समय लिएर बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका बारेमा सरकारलाई जानकारी छ कि छैन भन्दै प्रश्न गरेका हुन्। यस्तै प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सूर्य थापाले पनि मोदीको गुन्जी भ्रमणका विषयमा सदनलाई जानकारी गराउन सभामुखले रुलिङ गर्न माग गरे।
म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन?
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
विशेष समयमा बोलेका सांसदहरूले चाडपर्वको समयमा कालोबजारी गर्नेहरूले अत्यधिक मूल्य बढाउने गरेको पाइएको भन्दै नियन्त्रण गर्न सरकारसँग माग गरे। केही सांसदले देशको अर्थतन्त्रको यथार्थ अवस्थाबारे सदनलाई जानकारी गराउन माग गरे।
अलिकति आर्थिक मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन।
सांसदहरूले इजरायलमा रहेका नेपालीको सुरक्षा प्रबन्ध गर्न र यथाशक्य चाँडो उद्धार गर्न सरकारको ध्यानाकर्षण गराए। यस्तै केही सांसदले आन्दोलित स्थानीय तहका कर्मचारीका माग सम्बोधन गर्न सुझाव दिए। बैठकमा हिजो मात्रै कानून समितिले पास गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन पेश भएको छ। प्रतिवेदन पेश गर्दै कानून समितिकी सभापति विमला सुवेदीले विधेयक पारित भएपछि 19वटा ऐनमा सुधार हुने र नेपालको वित्तीय अपराध नियन्त्रणमा सहज हुने बताइन्।
नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुन गई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश जानेछ। नेपालको आर्थिक तथा वित्तीय अपराध नियन्त्रण गर्ने प्रणाली मजबुत हुनेछ भने देशबाट हुने पुँजी पलायन रोक्न ठूलो मद्दत पुग्नेछ।
बैठकले विद्यालय शिक्षा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव समेत पारित गरेको छ। संसदको अर्को बैठक भोलि 2 बजेका लागि बोलाइएको छ। भोलि रातिदेखि नै संसदको अधिवेशन अन्त्य गर्ने तयारी सरकारको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बो र कांग्रेसका केदार कार्कीले दावी पेश गरेका छन्। कोशी प्रदेशसभा माओवादी केन्द्रको संसदीय दलका नेता आङ्बोले माओवादी केन्द्रसहित नेपाली कांग्रेस, एकीकृत समाजवादी र जसपाका प्रदेशसभा सदस्यको हस्ताक्षरसहित 47 जनाको समर्थन रहेको दावी गर्दै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दावी पेश गरेका हुन्। यसैगरी कार्कीले नेपाली कांग्रेसका 8 र नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर सहितको दावी प्रदेश प्रमुख समक्ष पेश गरेका हुन्।
र संवैधानिक अधिकारभित्र रहेरै उहाँहरूले पनि दाबी पेश गर्नुभएको छ। अब चाहिँ यो बिचमा मैले अघि पनि यो बिचमा हामी चाहिँ फेरि उहाँहरूले पनि गठबन्धन दलभित्रैबाट एकजना माननीयलाई पेश गर्दै हुनुहुन्छ, होइन, अगाडि सार्दै हुनुहुन्छ। यसमा गठबन्धनभित्र अझै पनि हामी छलफल गर्छौँ।
माननीयहरूको 168(5) ले व्यवस्था गरेको के भन्छ मनसाय अनुसार गरेको। अब यसमा के भन्छ भने संविधान कार्यान्वयन गर्दाखेरि संविधान कार्यान्वयन गर्दा पार्टीले कारवाही गर्छ भन्ने परिकल्पना तपाईँहरू कसरी गर्नुहुन्छ?
93 सदस्यीय कोशी प्रदेश सभामा मुख्यमन्त्रीका लागि बहुमत संख्या 47 आवश्यक पर्छ। आङ्बोले कांग्रेसको 29, माओवादी केन्द्रको 13, एकीकृत समाजवादीको 4 र जसपाको 1 गरी 47 सदस्यको समर्थन रहेको दावी गरेका छन्। आङ्बो र कार्की दुवैतर्फ कांग्रेसका 8 सदस्यले हस्ताक्षर गरेका छन्। दुवैतर्फ हस्ताक्षर गर्नेमा कार्की सहित राजकुमार खत्री, लीला कुमारी राई, मानबहादुर लिम्बू र शमशेर राई रहेका छन्। यसैगरी इन्दिरा थापा, सुनिता कुमारी गुरुङ र गोविन्द गिरीले पनि दुवैतर्फ हस्ताक्षर गरेका छन्। यसअघि गठबन्धन दलको प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको शीर्ष नेताहरूको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका आङ्बोलाई अघि बढाउने निर्णय गरेको थियो। सत्ता गठबन्धन दलले राप्रपालाई हस्ताक्षरमा सहभागी नगराएको भए पनि सभामुख दिएर बहुमत सदस्य संख्या पुर्याउने कसरत गरिरहेको छ। राप्रपाले पनि कोशीमा मध्यावधि चुनाव टार्नुपर्ने भन्दै आएको छ। राप्रपाले सत्ता समीकरणबारे छलफल गर्न भोलि पदाधिकारी बैठक समेत बोलाएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङले भोलि साँझ 5 बजेसम्मको समय सीमा दिएका छन्। कोशी प्रदेशको सत्ता संघर्षका विषयमा थप जानकारी दिन विराटनगर संवाददाता महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा छन्। महाप्रसाद, कोशी प्रदेशमा दुईजनाले मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्, अब प्रक्रिया कसरी अगाडि बढ्छ?
श्रद्धाजी, यसमा चाहिँ के हुन्छ भनेदेखि जस्तो यो इन्द्रबहादुर आङ्बोले दाबी पेश गरेको 47 जना प्रदेशसभा सदस्यको नाममा नेपाली कांग्रेसका केदार कार्की लगायत 8 जनाको नाम पनि समावेश गरिएको छ। अब केदार कार्की स्वयं आफ्नो पक्षमा प्रस्ताव गरेको हुनाले र अन्य 8 जना प्रदेशसभा सदस्यले पनि अन्य विभिन्न प्रयोजनको लागि संसदीय दलले सङ्कलन गरेको हस्ताक्षर दुरुपयोग गरेर मुख्यमन्त्रीको दाबीको लागि चाहिँ प्रयोग गरेको हुनाले यसमा हामीहरूको सहमति छैन, त्यो हस्ताक्षर हामीले फिर्ता लिएका छौँ भनेर 8 जना प्रदेशसभा सदस्यहरूले चाहिँ प्रदेश प्रमुख समक्ष चाहिँ निवेदन दर्ता गर्नुभएको छ। र यसले हेर्दाखेरि इन्द्रबहादुर आङ्बोको बहुमत दाबी पुग्दैन। यद्यपि यो चाहिँ अब यो दलगत राजनीतिक संस्कृतिमा चाहिँ दलको निर्णय पनि प्रभावकारी हुने भएको हुनाले यसमा दलले चाहिँ यो आज र भोलिसम्ममा कुनै निर्णय गरेर चाहिँ केदार कार्की लगायतको समूहलाई चाहिँ पछाडि फर्काउन सफल भयो भने मात्रै इन्द्रबहादुर आङ्बो मुख्यमन्त्री नियुक्त हुनेछन्, नत्र चाहिँ त्यसमा 8 जना घट्ने बित्तिकै दाबी गर्नेको सङ्ख्या चाहिँ कम हुन्छ। त्यस्तो अवस्थामा चाहिँ स्वत केदार कार्की चाहिँ मुख्यमन्त्रीको चाहिँ दावेदार हुन्छ र उनलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि यो उपधारा 5 मा कुनै पनि दलको हैसियतमा भन्दा पनि प्रदेशसभा सदस्यले जसले बहुमत सिद्ध गर्न सक्छ उसलाई चाहिँ मुख्यमन्त्री प्रदेश प्रमुखले नियुक्त गर्न सक्ने भन्ने चाहिँ संवैधानिक प्रावधान भएको कारणले गर्दा यसमा चाहिँ केदार कार्कीको पक्षमा चाहिँ स्पष्ट 47 जना प्रदेशसभा सदस्य देखिन्छ। इन्द्रबहादुर आङ्बोको पक्षमा चाहिँ 47 जना सदस्य पुग्दैन, किनकि 8 जना कम छन् र सशरीर 8 जना प्रदेशसभा सदस्य प्रदेश प्रमुख समक्ष उपस्थित भएर इन्द्रबहादुर आङ्बोले पेश गरेको हस्ताक्षरमा चाहिँ मेरो हस्ताक्षर चाहिँ होइन, अन्य प्रयोजनको लागि संसदीय दलले चाहिँ यो परिपाटीमा चाहिँ प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेको हुन्छ, किनकि प्रदेशसभा सदस्यहरू विभिन्न काम विशेषले चाहिँ जिल्लातिर लगायत अन्यत्र गएको अवस्थामा पनि त्यस्तो हस्ताक्षर आवश्यक पर्ने भएको हुनाले संसदीय दलले त्यस्तो प्रयोजनको लागि लिएको हस्ताक्षर चाहिँ दुरुपयोग भयो भनेर भनिरहेको स्थितिमा चाहिँ इन्द्रबहादुर आङ्बो चाहिँ मुख्यमन्त्री नियुक्त हुने चाहिँ सम्भावना चाहिँ क्षीण देखिन्छ। श्रद्धाजी,
महाप्रसाद, यस्तो अवस्थामा अब राप्रपाका प्रदेशसभा सदस्यहरू चाहिँ के भन्छन् त?
यसमा राप्रपाको चाहिँ अहिले तत्काल कुनै समर्थनको पनि आवश्यकता छैन। भोलि गएर सदनलाई सुचारू गर्ने विषयमा अब सत्ता साझेदारीलाई स्थायित्व दिनको लागि एक किसिमको चाहिँ सर्वदलीय या सर्वपक्षीय सरकार गठनको स्वरूप प्रदान गर्नको लागि अब राप्रपालाई।
हस्, धन्यवाद महाप्रसादजी। उनी थिए हाम्रा संवाददाता विराटनगर स्थित महाप्रसाद खतिवडा कोशी प्रदेशमा देखिएको राजनीतिक खिचातानीका विषयमा जानकारी गराउँदै।
श्रम, रोजगार र अध्ययनका लागि घर बाहिर पुगेकाहरू दशैं नजिकिएसँगै फर्कने तर्खरमा छन्। काठमाडौँको गोङ्गोबुस्थित बस पार्कबाट मात्रै 2 दिनमा 60,000ले उपत्यका छाड्न बसको टिकट लिइसकेका छन्। तर दशैं मान्न जान सर्वसाधारण जति उत्साहित छन्, राजमार्गको दुरावस्था सम्झँदा उत्तिकै निराश, जसका कारण यसपटक पनि यात्रुले सहज यात्रा गर्न पाउने देखिँदैन।
दशैंका लागि घर जान चाहनेहरूले धमाधम टिकट लिइरहेका छन् भने केही फर्किन थालिसकेका छन्।
हवाई यात्रा सहज हुने भए पनि महँगो र सबैको पहुँचमा नहुँदा सडक मार्गकै प्रयोग गर्नुपर्ने बाध्यता छ। तर सडक मार्ग प्रयोग गर्दाको पीडा भने खपी नसक्नु छ।
हिजोको भन्दा झन् दुर्दशा र विगत सडकको हालत चाहिँ खसिएको देखिन्छ। अब एकचोटि बस चढेको मान्छे साँझ घर आइपुग्ने हो कि होइन भन्ने चाहिँ परिवारमा चाहिँ त्रास छ।
खाल्टो छ, यता हिँड्न अलि अप्ठ्यारै छ नि त गाडी चलाउन, हामीलाई पनि बस्न अप्ठ्यारै हुन्छ, जर्किङ हुन्छ।
धेरै गाह्रो अवस्था छ अनि चालकहरूलाई पनि एकदम जोखिम छ अनि यात्रु गन्तव्यसम्म पुर्याउने कि कसरी पुर्याउने भन्ने एकदमै जोखिम अवस्था छ।
बाटो सडकको कारणले समयमा सवारी साधन आइदिनु, राजधानीमा आएर यात्रुहरूलाई गन्तव्यमा पुर्याउनु चाहिँ सुरक्षित ढङ्गबाट गन्तव्यमा पुर्याउनु ठुलो कुरा हुन्छ। त्यस कारणले सडकमा चाहिँ एकदम समस्या छ।
त्यसो त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंका लागि सहज रूपमा सवारी साधन सञ्चालन गर्न र निर्माणाधीन कामलाई छिटो सक्न र खाल्डाखुल्डी पुरेर सम्म बनाउन निर्देशन दिइसकेको छ। सडक विभागले पनि दशैं अघि नै 15,000 किलोमिटर मुख्य तथा सहायक राजमार्गका सडकका खाल्डाखुल्डी पुरेर यात्रा सहज बनाउने दावी गरेको छ। तर दशैं सुरु हुनै लागेकोले खाल्डाखुल्डी पुर्ने काम सम्पन्न हुनेमा आशंका छ।
दसैँ तिहार चाडपर्वको बेला हो, दसैँपछि पनि हाई मुभमेन्ट हुन्छ भेहिकलहरूको होइन। हामी सकेसम्म एकदम चाँडोभन्दा चाँडो, अहिले धमाधम काम गरिरहेको अवस्था छ, चाँडोभन्दा चाँडो सडकहरूलाई सामान्य अवस्थामा फर्काउँछौँ।
राष्ट्रिय राजमार्गहरू विशेष गरी नारायणगढ बुटवल, नागढुङ्गा नौबिसे मुगलिन, मुगलिन पोखरा, कमला कञ्चनपुर, सूर्यविनायक धुलिखेल, यी मुख्य मुख्य राजमार्गहरू चाहिँ स्तरोन्नतिको क्रममा छन्। करिब करिब 425 किलोमिटर राजमार्गहरू मुख्य मुख्य राजमार्ग, मैले सबैभन्दा मुख्य मुख्य राजमार्गहरू स्तरोन्नतिको क्रममा छन्।
हाल पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डमध्ये त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी लोकमार्ग लगायतका विभिन्न खण्डमा खाल्डा र भुवाङ परेका छन्। समयमै सडक मर्मतको ठेक्का नलगाइने र निर्माण कम्पनीको लापरवाहीले समयमै काम सकिने गरेको छैन। त्यसमाथि बनाइएको केही महिनामै गुणस्तरहीन कामले सडक भत्किने गरेका छन्। 80वटा राष्ट्रिय राजमार्गमध्ये अधिकांशको दुरवस्थाले यसपटकको दशैं यात्रा सहज नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णालीमा सधैँ निम्तने खाद्य सङ्कटको स्थायी समाधानका लागि के गर्नु पर्ला? ए रैथाने बालीको प्रवर्धन, बी कृषिको आधुनिकीकरण र सी दिगो पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए रैथाने बालीको प्रवर्धनमा 45%, बी कृषिको आधुनिकीकरणमा 18% र सी दिगो पूर्वाधारमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
चाडपर्वका बेला समेत सडक मर्मतमा किन ढिलाइ भएको होला? ए सडक विभागको व्यवस्था, बी ठेकेदारको लापरवाही र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा राहुल महरा र लोकेन्द्र कुमार पौडेलको थुनसेक बहस आज नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दण्डपानी शर्माको इजलासमा आरोपी मध्येका महरा र पौडेलको बयान सकिएपछि आज सुरु भएको थुनचेक बहस भोलिका लागि हेर्दा हेर्दैमा राखिएको हो। सरकारी वकिलका साथै महराको तर्फका कानुन व्यवसायको बहस सकिए पनि अर्का प्रतिवादी पौडेलका कानुन व्यवसायको बहस बाँकी रहेको जिल्ला अदालतले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मंगलबार माओवादी केन्द्रका उपाध्यक्ष कृष्णमाधव महराका छोरा राहुल सहित 4 जना विरुद्ध सङ्गठित अपराध र भन्सार छलेको मुद्दा दायर गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराधमा संलग्न भएकाले राहुल र पौडेललाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने तर्क गरेको छ। यस्तै सोही मुद्दाका अर्का प्रतिवादी बेल्जियन नागरिक दावा छिरिङ 60 किलो सुन काण्डमा थुनामा छन् भने निमा छिरिङ फरार छन्। सरकारी वकिल कार्यालयले भन्सार ऐन र सङ्गठित अपराधको कसुरमा 7.5 वर्षको कैद सजायको माग दावी गरेको छ।
दशैं मनाउन कर्णालीमा चामलको अभाव हुँदा राजधानी काठमाडौँमा भने कर्णालीका उत्पादित खाद्यान्नको माग बढेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कर्णालीका उत्पादन ल्याएर राजधानीमा बिक्री वितरण गर्दै आएको छ। कर्णालीमा उत्पादित मार्सी चामल, सिमीको दाल, चिनो, कागुनो, फापर लगायतका खाद्यान्नको माग काठमाडौँमा बढी छ। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट लगायतका जिल्लामा उत्पादन हुने यी खाद्यान्न नै कम्पनीले पर्याप्त उपलब्ध गराउन सकेको छैन। दशैंका बेला माग बढेको र स्थानीय उत्पादन समेत कम भएकाले आवश्यकता अनुसार उपलब्ध गराउन नसकिएको कम्पनीले जनाएको छ।
मागभन्दा चाहिँ आपूर्ति चाहिँ हामीले जस्तो माग अत्यधिक माग छ उपभोक्ताको भने हामीले माग अनुसारको आपूर्ति गर्न सकिरहेका छैनौँ होइन। एकदम नियन्त्रित रूपमा जस्तो एकजना उपभोक्तालाई हामीले 1 केजी मात्र चिनो, 1 केजी मात्र कागुनो, 2 केजी मात्र फापर चाहिँ त्यसरी उपलब्ध गराइरहेका छौँ। अत्यधिक माग छ यो।
खाद्य कम्पनीले दशैंका लागि भन्दै कर्णालीबाट ल्याएको 25 क्विन्टल सिमी, 29 क्विन्टल चिनो, 19 क्विन्टल फापर, 17 क्विन्टल कागुनो र 145 क्विन्टल मार्सी चामल ल्याएको थियो। तर कागुनो 3 दिनमै बिक्री भइसकेको छ।
यो चाहिँ एकदम राम्रो, स्वास्थ्यको लागि नि फाइबर बढी छ, यसो त्यसो भने भएर हामीलाई नि त्यही मन परेर अनि किन्न आएको, तर संजोगले आज मैले पाइनँ।
कागुनो किन्नको लागि हामी त्यहाँबाट आउँदाखेरि हजुरहरूले अलि 2 किलो 5 किलोसम्म पनि दिन नसक्ने भन्नुहुन्छ कि त्यो मलाई त्यो वास्तवमा भन्ने भने अलि उहाँ दुःखको कुरा पनि हो, किनभने एउटा उपभोक्ता अब एउटा रेसिडेन्सियल एरिया त होइन यो, यहीँ सिंहदरबार यहीँ जस्तो व्यापारिक एरियामा पनि उहाँहरू कहाँ कहाँदेखि हाम्रो बिक्री कक्षसम्म हाम्रो सेवा लिन आइपुग्दा हामीले उहाँहरूलाई पर्याप्त रूपमा उहाँहरूले चाहेअनुसार हामीले उपलब्ध गराउन नसक्दाखेरि चाहिँ कता कता हामीले जुन एउटा हुन्छ नि सप्लाई र डिमान्डमा चाहिँ अलिकति हाम्रो तालमेल नमिलेको हो कि अथवा यो पहिलो पटक भएर हामीले पनि कति बिक्रीको अवस्था कस्तो छ भनेर पनि एउटा हाम्रो यकिन पनि नभएको हो कि।
खाद्य व्यवस्था कम्पनीका सुपथ मूल्य पसलमा हुम्लाको कागुनो प्रति किलो 250 रुपैयाँमा बिक्री गरेको थियो। यस्तै चिनोको चामल प्रति किलो 250 रुपैयाँ, सिमी प्रति किलो 230 रुपैयाँ र मार्सी चामल प्रति किलो 218 रुपैयाँमा बिक्री गर्दै आएको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
निजी क्षेत्रले मुलुकको अर्थतन्त्र कठिन अवस्थामा पुगेको भन्दै सुधारका लागि आर्थिक आयोग गठन गर्न सरकारलाई सुझाव दिएको छ। विज्ञसहित सरकारी र निजी क्षेत्रका प्रतिनिधि सम्मिलित आयोगले नीतिगत सुधारका लागि अध्ययन गर्नुपर्ने माग निजी क्षेत्रको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकार र राष्ट्र बैंकले लिएको खुकुलो नीतिका कारण पनि अर्थतन्त्र सुधारको संकेत नदेखिएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सहभागी कार्यक्रममा उद्योगी व्यवसायीले सरकारले घर जग्गाको कित्ताकाट खुलाउँदा र राष्ट्र बैंकले सेयर बजारका लागि कर्जाको सीमा बढाउँदा पनि अर्थतन्त्र चलायमान बनाउने संकेत नदेखिएको बताए। 2048 सालमा थालिएको आर्थिक सुधारले अहिले पनि निरन्तरता पाएकाले दोस्रो चरणको सुधारका लागि आयोग नै गठन गर्न उनीहरूको सुझाव छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्री, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ।
उद्योगी व्यवसायीहरूले अर्थव्यवस्थाप्रति आम मानिसको विश्वास गुम्दै जाँदा लगानी र बजारको माग घटेको तर्क गरे। पछिल्लो समय कर्जा नबढेको र यसमा सरकारले विकास खर्च गर्न नसक्नु पनि दोष रहेको गुनासो गरे। दक्ष जनशक्ति पलायन हुँदा नेपालका उद्योग धन्दा विदेशी कामदारमा भर पर्नुपर्ने स्थिति आएको दावी उनीहरूको छ।
आर्थिक नीति र मौद्रिक नीतिको तालमेल अलिकति मिलेको छैन भन्ने आम उद्योगी व्यवसायीले महसुस गरेको अवस्था छ भने यसलाई समय सापेक्ष गरिनुपर्छ र उद्योग व्यवसाय नै टिकेन र चाहिँ व्यवसाय नै पलायन भयो भनेदेखि यो नीति मात्र कडा गरेर के गर्ने र चाहिँ नियति सच आउनु पर्यो। नियम भनेको चाहिँ नियम एउटा, नियति अर्को चाहिँ हुनु भएन।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भने आगामी आर्थिक वर्षमा सरकारका नीति तथा कार्यक्रम र बजेटमा आमूल परिवर्तन गर्ने दावी गरे। अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रले भने बमोजिम आयोग गठन गर्ने प्रतिबद्धता उनले जनाए।
टालटुले तरिकाले सुधारका सामान्य कुराले अहिलेका समस्याहरूको समाधान हामीले दिगो रूपमा गर्न सम्भव छैन। कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्नेछ, हामीले अलिकति रेडिकल्ली सोच्नुपर्नेछ। त्यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो छ।
कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले सामान्य नीतिगत सुधारले अर्थतन्त्रमा सुधार सम्भव नभएको दावी गरे।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, अर्थतन्त्र सुधार गर्न के गर्नु पर्ला?
देशमा जुन व्यापक भ्रष्टाचार चाहिँ बढेको छ, त्यो भ्रष्टाचार बन्द गर्नु पर्यो।
निर्यातलाई चाहिँ नि कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ त्यो गर्नु पर्यो। आयातलाई चाहिँ नि कसरी चाहिँ घटाउन सकिन्छ त्यसमा काम गर्नु पर्यो।
देशमा शिक्षा, स्वास्थ्य र उत्पादनका कुराहरूलाई चाहिँ मा जोड दिएर यही कुराहरूको ग्यारेन्टी गरिँदैन तबसम्म देशमा चाहिँ अर्थतन्त्र सुधार हुन्छ भन्ने मलाई लाग्छ।
उद्योग कल कारखानाहरूलाई चाहिँ राज्यले केही मात्रामा छुट दिएर भए पनि सञ्चालनमा ल्याउनु पर्छ।
उत्पादनलाई वृद्धि गर्दै आयातलाई सकेसम्म कम गर्नु पर्यो।
अर्थतन्त्र सुधार गर्न चाहिँ कृषि प्रधान देश भएको कारणले पहिलो त कृषिमा व्यवसायीकरण हुनु पर्यो।
स्वदेशमा भएका कल कारखानालाई खोलेर बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनु पर्यो।
बजारको नियमित रूपमा अनुगमन गर्नुपर्ने हुन्छ।
सानो साना बिजनेसहरूलाई चाहिँ लोन दिनु पर्यो कम कम पर्सेन्टेजहरूमा।
ब्याङ्कको ब्याज दर घटाउनु पर्यो।
व्यापार बिजनेस कस्तो के छ, कहाँ महँगी छ, नियन्त्रण गर्नु पर्यो।
बैंकहरूले चाहिँ साना व्यापारीहरूलाई ऋण दिनु पर्यो।
विदेशमा जाने युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाउनु पर्यो।
ब्याङ्कको ब्याज दर घटाएपछि अर्थतन्त्र सुधार हुन्छ।
बन्द कल कारखानाहरू सञ्चालनमा ल्याउन पर्यो।
अर्थतन्त्र सुधारको लागि उत्पादनमा जोड दिनुपर्छ।
देशभित्र चाहिँ विभिन्न खालका उद्यमी व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालका कार्यक्रम राज्यबाट तर्जुमा गर्नुपर्दछ।
ब्याङ्कले लगानी गर्दा उच्चतम ब्याज दरमा लगानी गरिराखेको त्यसलाई घटाउनुपर्छ।
विकास निर्माणका कामहरू चाहिँ तदारुकताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने मुद्रा चलायमान हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी अन्डर 19 प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले इरानमाथि 274 रनको फराकिलो जित हात पार्दै विजयी सुरुवात गरेको हो। मलेसियाको YST ओभलमा इरानले टस जितेर फिल्डिङ रोचेपछि पहिला ब्याटिङ गरेको नेपाल 40 ओभर 1 बलमा 353 रनमा अल आउट भएको थियो। सुरुवाती 10 रन जोड्दा प्रारम्भिक जोडी गुमाएको नेपालले त्यसपछि भने इरानलाई खेलमा फर्कने अवसर समेत दिएन। ओपनर अर्जुन कुमाल इनिङको दोस्रो बलमै डकआउट भएका थिए। आकाश त्रिपाठीले 3 रन बनाए। त्यसपछि कप्तान देव खनाल र दीपक बोहराले नेपालको इनिङ्स अघि बढाए। देव 60 बलमा शतक बनाउँदै आउट भए। अन्डर 19 उमेर समूहमा यो उनको दोस्रो शतक हो। दीपक बोहराले 65 रनको योगदान दिए। तेस्रो विकेटका लागि देव र दीपकले मात्र 97 बलमा 166 रनको साझेदारी गरेका थिए। विकेट किपर ब्याटर दीपक प्रसाद डुम्रेले 69 रन बनाउँदा दिपेश कडेल 29 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका दीपक बोहरा र मिलन बोहराले राम्रो ब्याटिङ गर्न सकेनन्। हेमन्त धामी 23 रनमा आउट भए। इरानका लागि सलमान नियाजमान र दहमान राइसीले 3-3 तथा समन शेखीले 2 विकेट लिए। 354 रनको विशाल लक्ष्यसहित जवाफी ब्याटिङ थालेको इरान 30.5 ओभरमा 79 रनमा अल आउट भयो। उसका ओपनर आमेर खोर्सनले सर्वाधिक 37 रन बनाए। साबेर इब्राहिमपुर 11 रनमा not out रहे। इरानका 9 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको जितमा दिपेश कडेल र सुभाष भण्डारीले 3-3 विकेट तथा हेमन्त धामी र आकाश चन्दले 2-2 विकेट लिए। नेपालले आफ्नो दोस्रो खेलमा आइतबार बहराइनसँग खेल्नेछ। 16 टोलीको सहभागी प्रतियोगिताका शीर्ष 3 टोलीले आगामी डिसेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। फिफा विश्वकप छनौट अन्तर्गत आज नेपालले घरेलु मैदानमा लाओससँग 1-1 को बराबरी खेलेको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा नेपाल 1 गोलले पछि परेको थियो। दोस्रो हाफमा नेपालले 1 गोल फर्काएपछि खेल बराबरीमा सकिएको हो। पहिलो हाफको सुरुवातबाटै दबाव बनाएको नेपाल पासिङमा भने चुकिरह्यो। लाओसले संगठित डिफेन्स गरेपछि नेपाली फरवार्डले पहिलो हाफमा गोल गर्न सकेनन्। नेपालले बनाएका अवसरहरू निरन्तर खेर गए। बरु पोस्ट अघि अनमार्क रहेका थानौ होङले 19औं मिनेटमा निकै प्रभावशाली प्रहार गरेका थिए। उनको प्रहार गोलकिपर किरण चेम्जोङले बचाए। त्यसपछि नेपालले प्रयास गरेका लामा पासहरू पनि सफल हुन सकेनन्। लाओसका कप्तान बोन कोङले नेपालको डिफेन्स विरुद्ध चलाखीपूर्ण मुभ गर्दै 33औं मिनेटमा गोल गरे। उनलाई मार्क गरिरहेका अनन्त तामाङ र रोहित चन्दले उनको मुभलाई जज गर्न नसकेपछि कप्तान बोन कोङले गोल गरेका हुन्। उनको प्रहार पहिलो बारमा लागेर पोस्टभित्र छिरेको थियो। आयुष खलानले मनिषलाई दिएको पास खोसेर लाओसले गोल गरेको थियो। खेलको सुरुवातबाटै मिस पास खेलेको नेपालका लागि त्यो गल्ती नै गोलको कारण बन्यो। खेलको 36औं मिनेटमा पनि अञ्जनले पोस्ट अघि रहेका जिलेस्पी र आयुषलाई पास दिन नसक्दा नेपालले गोलको अवसर गुमायो। नेपाली टिममा रहेका युवा विङ्गर आयुष खलान दायाँबाट उत्कृष्ट क्रस गर्न माहिर छन्, तर उनले आजको खेलमा पहिले जस्तो क्रस गर्न सकेनन्। उनी पूरा समय विपक्षीको मार्कमा रहे। यससँगै पहिलो हाफमा नेपाल 1-0ले पछि रह्यो। दोस्रो हाफको 50औं मिनेटमा नेपालले गोल फर्कायो। एरिक विष्टको प्रहार कर्नर बलमा अञ्जनले हेडर मार्फत गोल गरेपछि खेल बराबरी भएको थियो। त्यसपछि नेपालले निकै राम्रो अवसर सृजना गरे पनि गोल गर्न भने सकेन। अब दोस्रो लेगको खेल आगामी असोज 30 गते लाओसमा हुनेछ। दुई खेलमा समग्रमा जित निकाल्ने टोली फिफा विश्वकप छनौटको समूह चरणमा पुग्नेछ। फरवार्ड अञ्जन विष्ट नेपालबाट सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीको सूचीमा परेका छन्। 25 वर्षका अञ्जनले आज लाओस विरुद्ध गोल गरेसँगै 13 अन्तर्राष्ट्रिय गोल पूरा गरेका छन्। यसअघि नेपालका निराजन रायमाझी र हरि खड्काले मात्र नेपालका लागि 13 गोल गरेका थिए। हरि खड्का र निराजन रायमाझीले बनाएको कीर्तिमान धेरै वर्षपछि अञ्जनले बराबरी गरेका छन्। उनले विश्वकप छनौटमा लाओस विरुद्ध खेलको दोस्रो हाफमा गोल गरे। खेलको 50औं मिनेटमा उनले गोल गरेका हुन्। गोल गरेपछि अञ्जनले आज जितका लागि खेलेको र बराबरीमा रोकिनु पर्दा आफ्नो रेकर्ड बराबरी पनि छायामा परेको बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमबाट फरवार्डको भूमिकामा खेलेका हरि र निराजनले 13 गोल गरेका थिए। अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेको 9 वर्षपछि अञ्जनले 13 गोल पूरा गरेका हुन्। उनले सन् 2014 को अक्टोबर 31मा फिलिपिन्स विरुद्ध डेब्यू गरे पनि पहिलो गोल भने सन् 2019मा गरेका थिए। शहीद स्मारक डिभिजन लिगमा लामो समय मनाङबाट खेलेका उनले विभागीय टिम एपीएफमा फुटबल सिक्ने अवसर पाएका थिए। पछिल्लो सिजन भने उनले चर्च बोइजबाट शीर्ष डिभिजनको लिग खेलेका थिए। उनी एन्फा एकाडेमीको उत्पादन हुन्। राष्ट्रिय बास्केटबल लिग अन्तर्गत आज भएको पहिलो खेलमा बुढा नीलकण्ठ कलेजले गोल्डन गेट कलेजलाई 71-68ले हराएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा जारी लिगमा बुढा नीलकण्ठले पुनरागमन जित दर्ता गरेको हो। खेलको पहिलो क्वार्टरमा बुढा नीलकण्ठले 17-15 को अग्रता बनाएको थियो, तर दोस्रो क्वार्टरमा पनि प्रतिस्पर्धा उस्तै रह्यो। गोल्डन गेटको पुनरागमन असफल रहेपछि बुढा नीलकण्ठ 32-31ले अघि रह्यो। तेस्रो क्वार्टरमा 48-48 को बराबरी भएको थियो, तर बुढा नीलकण्ठले सङ्घर्षपूर्ण जित दर्ता गर्यो। फाइनल क्वार्टर सकिँदा उसले 3 अङ्कको मात्र अग्रता बनायो। आज भएको अर्को खेलमा भने रोयल स्पोर्ट्स क्लबले हाउन्ड एकाडेमीलाई हराएको छ। खेलको दोस्रो क्वार्टरमा 44-32ले अघि रहेको रोयलले 95-80 को जित दर्ता गरेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।